रोटरी क्लब अफ बुटवलको 29औं चार्टर नाइट कार्यक्रमको पूर्व सन्ध्यामा मंगलबार आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य र सामाजिक क्षेत्रलाई लक्षित गर्दै विभिन्न चारवटा प्रोजेक्ट अगाडि बढाएको जानकारी दिइएको हो। रोटरी क्लब अफ बुटवलले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा The Rotary Cancer Screening and Diagnostic Centre स्थापना, रक्त सञ्चार सेवा केन्द्रको सहकार्यमा Rotary Blood Collection Mobile Van, Butwal उपमहानगरपालिकाभित्र traffic light जडान र खानेपानी व्यवस्थापन परियोजना गरी चारवटा परियोजना अघि बढेको अध्यक्ष प्रा डाक्टर ताराप्रसाद उपाध्यायले बताउनुभयो।
ब्लड कलेक्सनको लागि कसैले निमन्त्रणा गर्नुभयो, आग्रह गर्नुभयो भने उहाँहरूले छुट्टै भेहिकल लिएर जानु पर्दैन। वातानुकूलित यस्तो खालको हुन्छ, त्यो भ्यान चाहिँ लामै हुन्छ, जसमा रक्त दाताहरूले त्यो भ्यानभित्र गएर अटोमेटिकली के गर्न सक्नुहुन्छ भने आनन्द तरिकाले रक्तदान गर्न सक्नुहुन्छ। बुटवल उपमहानगरपालिकालाई रोटरी क्लब अफ बुटवलले एउटा प्रोजेक्ट परियोजना हस्तान्तरण गरिसकेको छ कि हामी ट्राफिक लाइटको काम बुटवल उपमहानगरपालिकासँग सहकार्य गर्दै गर्न चाहन्छौँ। कुनै ठाउँमा ओभरहेड टङ्की निर्माण गरेर बोरिङै गाडेर भए पनि 15-20 घरधुरीलाई पानीको व्यवस्थापन गर्न सक्यौँ भने पनि अति उत्कृष्ट कार्य हुन्छ, रोटरीमा मानवीय सेवा हुन्छ भनेर यो व्यवस्था हामी सुरु गर्दैछौँ।
ब्लड कलेक्सन मोबाइल भ्यान खरिदको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। भारतीय टाटा कम्पनीसँग करिब 65 लाखको लागतमा भ्यान खरिदको प्रक्रिया अघि बढेको र अब छिट्टै नै सञ्चालनमा ल्याउने गरी तयारी गरिएको अध्यक्ष उपाध्यायले बताउनुभयो।
रक्त सङ्कलन गर्ने केन्द्र छुट्टै बनाउन पर्दैन, त्यही भ्यानभित्रै हुने भएको हुनाले यस्तो खालको चाहिँ अब कोभिडको बेलामा पनि हामीलाई थुप्रै अनुभव भयो, अनुभूति पनि भयो र यो भ्यान चाहिँ हाम्रो एउटा ड्रिम प्रोजेक्ट सपना देखेका थियौँ र अहिले सम्पन्न हुँदैछ। यो सपना तत्कालीन हाम्रा पूर्व अध्यक्षले धेरै पहल गर्नुभएको छ सुनिलज्यूले, अनि आउँदा आउँदै अहिले हामीले चाहिँ यसलाई एक्जिक्युट गर्नलाई हामी अन्तिम चरणमा छौँ। अब हामीलाई रोटरी इन्टरनेसनलले के गर्छ, त्यसको लगानीमा सहकार्य गर्छ, उताबाट पैसा आउँछ, हामीले खोल्टीबाट थुप्रै पैसा सङ्कलन गरेका छौँ। अनि त्यो हुने बित्तिकै हाम्रो चाहिँ टाटा कम्पनी इन्डियासँग त्यो भ्यानको लागि अर्डर गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको हुनाले बुटवलको लागि यो एउटा राम्रो कार्य हुन्छ जस्तो लाग्छ मलाई। यो हामी अगाडि बढिसकेको कुरा म यहाँहरूलाई निवेदन गर्छु।
रोटरी क्लब अफ बुटवलको बुधबार हुने 29औं चार्टर्ड नाइटका बारेमा पनि जानकारी गराइएको थियो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292का डिस्ट्रिक्ट गभर्नर नोमिनी राजेन्द्र ध्योजुको प्रमुख आतिथ्यमा हुने चार्टर्ड नाइटको तयारी पूरा भएको रोटरी क्लब अफ बुटवलका सचिव खिमनारायण पराजुलीले जानकारी गराउनुभयो। राज्य खबरका लागि खबर ब्युरो।